खरिद प्रक्रिया लामो प्रक्रिया छ र यसमा तपाईले कसको कार्यकालमा के के भएको भनेर चाहिँ खोज्दै खोज्दै खोज्नु होला। म अहिले यति मात्रै भन्छु, त्यहाँ को को हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा कतिपय बाहिर आएको र त्यो चाहिँ अलिकति फरक छ, मैले मेरो स्पष्ट राखेको छु। म यति मात्रै भन्न चाहन्छु, यो प्रक्रियामा जहाँनिर त्रुटि भएको छ, जहाँनिर कमजोरी भएको छ, जहाँनिर अनियमितता भएको छ, त्यसमा न्यायिक समिति पनि बनेको छ, लेखा समितिले पनि काम गरिरहेछ, उसले उसका पनि फ्याक्टमा जानै नै पर्छ र अन्तत फेरि सबै अख्तियारमा चाहिँ जान्छ नै। त्यसले गर्दाखेरि हाम्रा जुन निकायहरू छन्, यी निकायहरूले अनुसन्धान गरेर सबै सत्य तथ्य बाहिर ल्याउने नै छन्। त्यस कारणले म चाहिँ त्यो कुरामा विश्वास व्यक्त गर्न चाहन्छु र खालि मन्त्रालयको तर्फबाट अहिलेसम्मको अवस्था र हाम्रो अवस्था के हो भन्ने कुराको मात्रै हामीले यहाँ सार्वजनिक गर्न खोजेका हौँ र अनुसन्धानलाई प्रभावित पार्न पनि खोजेका होइनौँ। कसैलाई पूर्वाग्रही भन्नु जरुरी पनि छैन। पूर्वाग्रही कि आग्रही कि नआग्रही कि असाध्यै राम्रो कि त्यो सबै घटनाक्रमहरूले देखाउने नै छ। त्यस कारणले म चाहिँ यसमा धेरै जान चाहन्न। म केमा विश्वास गर्छु भने म संसदमा विश्वास गर्छु, म हाम्रा नियामक निकायहरूमा विश्वास गर्छु र म चाहिँ तपाईँहरूमा विश्वास गर्दछु। एक दिन दुई दिन गलत सम्प्रेषण भएछ भने पनि फेरि सत्य ठाउँमा चाहिँ आइपुग्छ भन्ने कुरामा विश्वास गर्छु। म त्यसमा विश्वास गर्ने मान्छे हो र आगोमा खारिएर नै फलाम हैन स्टिल हुने होला अथवा त्यो बलियो हुने होला अथवा चाहिँ कुनै चिज पनि परिपक्व हुने होला भन्ने म ठान्दछु। त्यस कारणले यो प्रक्रियामा जति पनि कुराहरू उठेका छन् यसले सत्यमा पुग्नको निम्ति धेरै सहयोग पुग्नेछ। नियतै खराब भएको त म भन्न सक्दिनँ। सही नियतले वास्तविकता के हो भनेर पत्ता लगाउन खोज्नेहरूका हातमा चाहिँ र देशका लागि एकदमै सही ठाउँमा पुर्याउँछ भन्ने मेरो विश्वास हो। अब म एकदमै स्पष्ट भन्न चाहन्छु, यहाँ एउटा चाहिँ प्रश्न छ, एयरबसले निगमले चाहिँ अरू बिलहरू चाहिने डकुमेन्टहरू किन बुझाएन? यसको सन्दर्भमा मैले पनि खोजबिन गर्नेछु र पुर्याउनु पर्ने डकुमेन्टहरू पुर्याउनको लागि मन्त्रालयले सहयोग गर्छ। म यो एकदमै विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। कतिपय टेक्निकल कुराहरू यो मलाई त्यति धेरै थाहा छैन, प्राविधिक हिसाबमा अगाडि साथीहरूले भनिसक्नुभयो, म यसमा जान चाहन्न। र मैले खास गरिकन महालेखाको सन्दर्भमा महालेखाले रोक्ने भन्दा भन्दै भुक्तानी दिएको, महालेखाले रोक्ने प्रक्रिया चाहिँ मात्रै भने, रोक्ने भनेको होइन। महालेखाको प्रतिवेदनमा 4 वर्षसम्म छलफल गर्ने मान्छे एउटा म पनि हो। लेखा समितिमा बसेर महालेखाले कतिपय ठाउँमा त नम्बर एमाउन्ट नै दिएर यति यति बेर रुजु भयो भनेर लेखेको हुन्छ, लेखेको पनि त्यहाँ छलफल गर्ने नै हो। त्यसले महालेखाको प्रतिवेदनलाई हेर्ने हो, तर 5 लेखा प्रतिवेदनले चाहिँ यो नगर भनेर भनिरहेको चाहिँ हुँदैन र त्यसको आधारमा अनि बेरुजी निकाल्ने चाहिँ हो, बेरुजीलाई चाहिँ फाइनल गर्ने हो। त्यसले गर्दाखेरि महालेखाले रोक भनेको अवस्था चाहिँ होइन। अर्को त्यसो भए त्यसरी भुक्तानी दिने सन्दर्भमा त सेल्स एन्ड पर्चेज एग्रिमेन्ट एकदम तपाईँहरूले ख्याल गर्नुहोस्, कहिले भएको छ हेर्नु होला, खोज्नु होला। त्यसमा सबै सेड्युलहरू फिक्स गरेका छ, कहिले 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 पैसा बुझाउनु पर्ने भन्ने सबै सेड्युलहरू चाहिँ फिक्स गरेका छ। त्यो सेड्युल अनुसार चाहिँ नबुझाउँदाखेरि हुने हानि नोक्सानी पनि त्यहाँनिर छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला। म यति मात्रै आग्रह गर्न चाहन्छु र सत्य तथ्यमा आउनुपर्दछ। कसैले मेरो बेलामा भएको थिएन भनेको छ भने त कसको बेलामा भएको थियो त, कसरी आइरहेछन् त कुराहरू। र जहाँसम्म मेरो कार्यकालमा मेरो अवधिमा भएका कामहरूको जिम्मेवारी चाहिँ मैले लिनुपर्दछ, म लिन्छु, यसबाट भाग्ने कुरै छैन। जहाँसम्म फेरि महालेखाकै कुरा आउँछ, महालेखा मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन। महालेखा परीक्षकसँग प्रसङ्गमा कहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। अब उहाँले बिर्सनु भयो भने मैले त अहिले केही भन्न सक्दिनँ, मेरोमा यसमा नो कमेन्ट। तर कुरा भएको हो, कुरा भएको भनेर उहाँका कुराकै आधारमा पेमेन्ट दिएको भनेर चाहिँ मैले कहीँ पनि भनेको छैन। यति हो कि छलफल त धेरै समय भयो नि। त्यो अर्को एउटा चाहिँ मैले आज एउटा रियलाइज गर्नुपर्ने एउटा अर्को विषय छ। संसदमा बोल्दाखेरि चाहिँ पेमेन्ट मेरो बेलामा चाहिँ भएको छैन, मलाई थाहा छैन भनेर चाहिँ मैले भनेकै हो। अनि पछाडि चाहिँ त यो त पेमेन्ट म बोलेर आइसके पछाडिको एक दुई दिन पछाडि, त्यही दिन पनि होइन, एक दुई दिन पछाडि के भयो भने अनि पेमेन्ट चाहिँ कसरी हुन्छ? पेमेन्ट त सबै निगमबाट हुन्छ, यहाँबाट हुँदैन। तपाईँलाई थाहा होला मेरो कहीँ पनि दस्तखत छैन, मेरो टेबलमा केही कुराको लागि पनि आउनु पर्दैन, पेमेन्टको आफ्नो सेड्युल हुन्छ। खालि यहाँ हाम्रो सचिवजीहरूले चाहिँ साइन गरेको पनि मुद्रा सटाइमा मात्रै, विनिमयमा मात्रै हो, त्यो राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरेर लेख्ने मात्रै हो। अनि पछि त त्यो चाहिँ पछाडि पेमेन्ट चाहिँ को सेड्युल पहिला बनेको तर गएको चाहिँ त्यो कालमा रहेछ। त्यो चाहिँ मैले अहिले चाहिँ तपाईँहरूसँग स्पष्ट पार्न चाहन्छु। त्यो अर्को कतिपय टेक्निकल कुराहरू साथीहरूले धेरैपल्ट टेक्निकल कुराहरू सोध्नुहुन्छ। म आज आएको छु त्यही विषय पढेको इन्जिनियरहरूलाई त कति गाह्रो हुन्छ होइन। त्यसपछि अनि अनेकन क्वेसनहरू जुन साथीहरूसँग आउँछ, म के भन्न चाहन्छु भने त्यो टेक्निकल्ली नै त्यो जानेको मान्छेहरूसँग नै बुझ्नु पर्दछ, मैले पनि बुझेर नै जवाब दिने हो। त्यसकारण म यसमा एकदमै एउटा स्पष्ट पार्न चाहेको कुरा के हो भने त्यो सन्दर्भ त्यो, किनभने पेमेन्टको सेड्युल पहिले सबै भइसकेको, तर पेमेन्ट गएको सन्दर्भ मात्रै हो। त्यसले गर्दाखेरि त्यसमा म पनि कन्फ्युज भएको थिएँ, दुई तिन दिन पछाडि मलाई थाहा भयो, मैले पछाडि चाहिँ स्पष्ट पारेको छु। अब निगमलाई डुबाउने मेरो एकदम स्पष्ट मान्यता छ। मैले राजनीति गरेको कुर्सीका लागि होइन, यो कुर्सी अस्थायी हो भन्ने चिज मलाई राम्रोसँग थाहा छ। मैले जनताबाट म्यान्डेट प्राप्त गरेर नै यो जिम्मेवारी सम्हालेको हो र म मुलुकको आर्थिक विकास र समृद्धिका लागि अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राख्दछु। हाम्रा कानुन र व्यवस्था अनेकन कुराहरूले गर्दाखेरि स्वाभाविक डेमोक्रेसीमा प्रोसेसहरू पुरा गर्दाखेरि ढिलो हुन्छ नै, त्योभन्दा बाहेक अरू कुराहरू पनि छन्। हाम्रा कामहरू अगाडि होइन, सधैँ पछाडि तान्ने मात्रै कोसिस भइरहन्छ। नत्र भने आज राष्ट्रिय गौरवका धेरै आयोजना 30, 40, 50 वर्ष लाग्ने थिएनन्। हाम्रो चाहिँ कर्मचारीदेखि लिएर सबैले निर्णय गर्नको निम्ति धेरै डराउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, एउटै मात्रै कुरा भन्न चाहन्छु, हामीले अलिकति निर्भीकताका साथ, अलि महत्त्वाकांक्षी भएर, अलि एग्रेसिभ भएर नेपाल वायु सेवा निगमलाई अगाडि बढाएनौँ भने यो धराशायी हुन्छ। यो अगाडि नबढोस्, यो कमजोर होला र चाहिँ अहिले नै तपाईँहरूले चाहिँ एयरबस आएको छ, 29 वर्ष पछाडि जहाजहरू, 4वटा जहाजहरू आए, यसले अरू एयरलाइन्सको व्यापारलाई त घटाइदिएछ नि त, हाम्रो व्यापार त बढाएको छ नि त। ग्राफमा हेर्नुहोस् न, हाम्रो उद्देश्य 60% पुर्याउने हो। अहिले चाहिँ हाम्रो नेपालमा हुने जहाजको कुराको सन्दर्भमा अन्तर्राष्ट्रिय उडानमा सबैभन्दा हाईमा नेपाल एयरलाइन्स छ, तर त्यो पर्याप्त छैन, धेरै माथि पुर्याउनु पर्दछ। त्यसले गर्दाखेरि आजको यो व्यवस्थापन यो तरिकाबाट पनि जान्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले स्ट्राटेजिक पार्टनर खोजिकन यसलाई अलिकति बलियो र प्रभावकारी रूपमा लैजानु आवश्यक छ। त्यस कारणले होला कति बेला लाग्ला यो डुब्दाखेरि आफ्नो भविष्य देख्ने, आफ्नो व्यापार देख्ने पनि होला, म त्यसमा पनि धेरै जान चाहन्न, तर त्यो सोच्नुपर्ने सबै नेपालीहरूले सोच्नुपर्ने समय आएको छ, हामीले सोच्नुपर्ने समय आएको छ। त्यसकारण म एकदमै दृढताका साथ भन्न चाहन्छु, नेपाल वायु सेवा निगमको भविष्य ज्यादै उज्यालो छ। त्यहाँ धेरै कर्मचारी साथीहरू मेहनतपूर्वक काम गरिरहेका छन्। हामीले उनीहरूलाई हतोत्साही गरेर यसलाई माथि लैजान सक्दैनौँ। गलतलाई गलत भनेर, गलतलाई कारवाही गरेर, अनियमिततालाई समाप्त पारेर त्यसलाई अगाडि बढाउनु छ र सँगसँगै एउटा पार्टनर, बलियो पार्टनर खोजेर यसलाई माथि लैजानु पर्नेछ। त्यस कारणले निगमलाई डुबाउने खेलहरू आज होइन, पटक पटक हुँदै आइरहेछ। केही पनि गर्न नसक्ने बनाएर पनि डुबाउने खेलहरू छन्। त्यसले गर्दाखेरि म चाहिँ होसियार हुनुपर्दछ र यसमा मैले जिम्मेवारी लिएदेखि नै म एकदम गम्भीरतापूर्वक मैले चाहिँ यसमा सोचेको हो र यसलाई राम्रोसँग अगाडि बढाउँ भन्ने मैले ठानेको हो र त्यस कुरामा म एक रत्ती पनि विचलित छैन। हाम्रो मन्त्रालय, सरकार कति पनि विचलित छैन र यसलाई हामी अगाडि बढाएरै छाड्छौँ, राम्रोसँग अगाडि बढाउँछौँ, अनियमितता र अव्यवस्थालाई समाप्त पार्छौँ र यसलाई ठिक दिशामा लैजान्छौँ। म यो विश्वास व्यक्त गर्न चाहन्छु। अब पूर्वाग्रहीको मैले जवाब दिइसकेँ।
नैतिक जिम्मेवारीको कुरा आएको छ। म यति मात्रै भन्न चाहन्छु, मैले मन्त्रालयमा काम गर्दाखेरि मन्त्रालयको हिसाबबाट म यो मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि वायु सेवा निगमको पनि अभिभावक हो। त्यसले गर्दाखेरि त्यसका काम कुराहरूमा मेरो जिम्मेवारी त भइ नै हाल्छ, तर मैले ठान्ने कुरा के हो भने त्यो वायु सेवा निगममा भएका कमी कमजोरीहरूलाई हटाउने र राम्रो अगाडि बढाएर चाहिँ लैजाने। अर्को एउटा रिपोर्टको कुरा पनि आएको थियो। रिपोर्टको सन्दर्भमा फेरि भ्रममा नपर्नु कि हामीले मन्त्रालयकोबाट हेर्ने भनिकन समिति बनायौँ, समितिले रिपोर्ट दियो। त्यो रिपोर्टको आधारमा चाहिँ त्यसलाई हामीले हेऱ्यौँ र अब यसमा चाहिँ त्यहीमा संलग्न भएको भन्ने भनियो। हामीले मन्त्रालयको हिसाबबाट नै त्यो आयोग बनाएका हौँ। अब अहिले आवश्यकता भयो न्यायिक आयोग बनेको छ, यसले सबै कुराहरू बाहिर ल्याउनेछ र त्यो आयोगको रिपोर्ट हामीले लेखा समितिमा पनि अरू निकायहरूमा पनि हामीले प्राप्त हाम्रो रिपोर्टहरू चाहिँ हामीले दिएका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने न्यायिक समिति पनि बनेको छ, संसदका समितिहरूले पनि हेरिरहनु भएको छ, अन्तर्राष्ट्रिय समितिले पनि हेरिरहेको छ, लेखा समितिले हेरिरहेको छ र अख्तियारले पनि हेरिरहेकै छ होला। र मलाई लाग्दछ म अख्तियारलाई पनि आग्रह गर्न चाहन्छु यसलाई राम्रोसँग हेरेर कुनै पनि कन्फ्युजन नागरिकको बिचमा कन्फ्युजनहरू मात्रै खडा भयो भने कुनै पनि यात्रा अगाडि जान सक्दैन, वायु सेवा निगमले आफ्नो यात्रा तय गर्न सक्दैन। त्यस कारणले यी सबै मिलेर कन्फ्युजनहरूलाई समाप्त पार्ने, गलत कुरालाई अनियमिततालाई पिन पोइन्ट गर्ने र यसको भविष्यलाई सुनिश्चित बनाउने हो। म विश्वासका साथ भन्छु नेपाल वायु सेवा निगमको भविष्य उज्यालो छ। यसलाई प्रभावकारी बनाएर हामी लैजानको निम्ति क्रियाशील छौँ र अगाडि जान्छ। म यो विश्वासका साथ सबै साथीहरूलाई धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउँछु।